हामी चाहिँ अहिले अपाङ्ग समाज सुधार केन्द्रको भवन लिएर आइपुगेका छौँ। यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 बरुवागाउँ ड्राइभिङ्ग ट्रायल सेन्टरको छेउमा। नमस्ते, नमस्कार हजुर, नमस्कार। सन्चै हुनुहुन्छ बहिनी? ल आहा, यहाँ त के बर्थडे पनि छ क्या आज सरको? नमस्कार सर, हामी त फेरि भेट्यौँ त सर। ल बधाई छ तपाईँलाई। के हो बर्थडे हो के हो आज? आहा, यो त झन् गजब मौकामा भेटाउन पाइयो त। ए मैले त्यति राम्रोसँग बुझिनँ। ल हजुर, हुमकान्त कंडेल सरको बर्थडे कतिमा बर्थडे हो? 42 पुगेर 43 लगाइजानु भयो। अझै तन्नेरी हुनुहुन्छ हेर्नुहोस् त। फ्यान आयो फ्यान, अब शीतलमा फिजियोथेरापी गर्न मिल्ने भयो।
ल धन्यवाद छ, धन्यवाद।
नमस्कार हजुर, नमस्कार। हजुर घर कहाँ हो?
मेरो सल्यान, मेरो धनबहादुर ओली।
नाम भन्नुहोस् त हजुरको। धनबहादुर ओली। कति भयो यहाँ फिजियोथेरापी गर्न लाग्यो?
मैले 6 महिना भयो,
ए 6 महिना भयो। केही फरक भएको छ?
थोरै फरक भएको छ।
ए अलिक टाइम लाग्छ। हजुरको के भयो खासै?
अटोमेटिक लुज भएको नि शरीरभरि।
ए त्यस्तो खासै केही एक्सिडेन्ट केही होइन?
बस्नेत, विशेष गरी मेरो नाम चाहिँ दिपक बस्नेत, मेरो घर चाहिँ छापदारा सल्यान। अहिले चाहिँ यहाँ अपाङ्ग समाज सुधार केन्द्रमा मैले चाहिँ फिजियोथेरापी गरिरहेको छु। मेरो चाहिँ रुख ढाल्ने क्रममा रुखले च्यापेर कम्मर भाँचिएको र कम्मरदेखि तलतिर चल्दैन। म चाहिँ स्पाइनल इन्जुरी कभर भएको।
ए
अहिले यहाँ आएको म 3 महिना हुन आँट्यो। अहिले चाहिँ यहाँ आएर वाकरमा हिँड्ने सफल भइरहेको छु।
ए
बिस्तारै बाहिरभित्र वाकरमा गरिरहेको छु।
ए हजुर हजुर।
हजुरलाई एकदमै धेरै धेरै धन्यवाद छ।
ल नमस्कार, के छ त, सन्चै छ?
ठिकै छ।
ल हाम्रो जयकुमारी पुनमगर यहाँ अब नयाँ ठाउँमा यो अपाङ्ग समाज सुधार केन्द्रमा अलिकति घुम्नु पर्यो।
नयाँ हस्पिटल
त्यता कालो कालो आयो, गोरा मान्छेलाई कालो देखाइदिए अलिक ठिक लाग्दैन त। अब यहाँ सबै फ्रीमा छ, 300 इन्ट्री फी, त्यति मात्रै हो महिनाको खर्च हुने यो ठाउँमा। सबै सेवा सुविधा राम्रो छ। अब कति हुन्छ सन्चो हुन्जेलसम्म यहीँ बसिरहने अब, होइन?
हेरौँ बस्छ सन्चो भएर जाने भन्ने सोच हो।
डाक्टर साहबले 2 महिना जति बस्नुपर्छ यहाँनिर हो भन्ने छ के अरे।
2 महिना करिब करिब।
2 महिना बसालेर 1 महिना छुट्टीमा पठाउँछौँ गरे।
हजुरको नाम भन्नुहोस् त।
नमस्कार, मेरो नाम दुर्गा रोकाए हो। म नेपालगञ्जदेखि आएको। मेरो घर नेपालगञ्ज हो।
ए
अनि अब म 3 महिना यो जेठको 27 गते हुन्छ।
कति भयो यहाँ? हजुर।
अनि थेरापी गरेको चाहिँ अब 1.5 महिना जति भयो रेगुलर गरेको।
ए केही फरक?
त्यही भएर।
मेरो कालीचरण चौधरी,
ए घर कहाँ हो?
दाङ यहीँ पश्चिम।
पश्चिम हो।
हजुर,
कुन पालिका?
शान्तिनगर 5, ढोरेनी, ढोरेनी
ए कति नम्बर? कुन ठाउँ? ढोडेनी। शान्तिनगर गाउँपालिका वडा नम्बर 5 ढोडेनीबाट कालीचरण चौधरीजी।
चौधरी।
कति भयो यहाँ आयो?
यहाँको जेठ 2 महिना हो।
ए 2 महिना भयो। ए केही फरक पाउनु भएको छ?
जति फरक भएको प्यारालाइसिस।
हजुरको समस्या के हो खासै? यहाँ गज्याङ गुजुङ के के छन् के के यस्तो छ स्थिति। आफूलाई थाहा छैन यो बारेमा। ल ए त्यो डाक्टर बस्ने ठाउँ, यहाँ हड्डीका ढाँचा माचा अनि के हुन्, कहाँ छुट्या हुन्छ, के गरे हुन्छ, यो सबै सम्झाउने ठाउँ होला यो। बाबु हो कि के हो?
बाबु।
ए त घर कहाँ हजुरहरूको?
मेरो घर यहीँ माथि नजिकै पर्छ सर, तुलसीपुर-६।
ए कति भयो बिरामी भयो? धेरै भयो कि क्या नि?
3 वर्षसम्म बाबु ठिक थियो सर, 3 वर्षपछि अहिले 6 वर्षको भयो।
ए 3 वर्ष। त्यो एकाएक त्यस्तो उ भयो होला नि, त्यस्तो
हजुर, बिस्तारै गर्दै गएको कामहरू स्लो हुँदै गयो।
स्लो हुँदै।
हजुर, पहिला उभियो, 9 महिनामै उभियो, त्यसपछि सबै यसले गर्नुपर्ने काम 1.5 वर्ष 2 वर्षसम्म गऱ्यो, त्यसपछि बिस्तारै स्लो हुँदै गयो।
ए ए
अहिले चाहिँ उसको केही पनि चल्दैन सर।
बोल्न मिल्छ मिल्दैन?
केही पनि, हजुर, केही पनि चल्दैन।
बोल्ने पनि हुन्न नि? ए साह्रै।
पेट यस्तो ढाडिने अलि गाह्रो हुने पचाउन, त्यो थेरापी गराएपछि अलिकति हात गोडाहरू सहज होला भनेर खुब।
ए कहिलेदेखि आउनु लाग्नुभयो यहाँ?
म 2 वर्ष अघि पनि आएको सर, अनि फेरि मेरो अर्को बेबी जन्मेपछि बिचमा आएन, अहिले फेरि।
ए ए हजुर। अरू भाइ सन्चै हुनुहुन्छ तपाईँ त?
ठिक छ, ठिकै छ। बुढाइको गर्मी साह्रो गर्मीले हो त हजुर, काट्यो।
दाङ आए पनि धेरै भयो नि, 3 महिना त काटेलै क्या। सहयोग गर्नुहोस् ल।
चलो चलो, स्पिड हेरौँ कति हान्छ।
ल ल ल ल ल, एउटा फ्यान त चलिसक्यो, घन्किसक्यो।
घन्क्यो घन्क्यो।
ल उद्घाटन भयो एउटा फ्यान। ल अब माथि रोल्पा रुकुमको चिसोभरि यतै आउने भयो अब। एकदम डाइनामिक लिडर, आज उहाँको बर्थडे पर्यो, उहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन, बधाई छ। 43 वर्ष पुग्नुभयो, अझै हिरो हुनुहुन्छ।
43मा लाग्यो।
42 पुगेर 43 लाग्नुभयो। ल 42 वर्ष पुरा भएर 43मा पाइला टेक्नुभयो आजबाट। ल यस्तै समाज सुधार, यस्तै सहयोग गरिरहनु होला यो उसलाई, अपाङ्ग समाज सुधार केन्द्रलाई उहाँको ठुलो then छ है।
सबैजनालाई नमस्कार। मेरो नाम हुमकान्त कंडेल, अपाङ्ग समाज सुधार केन्द्र दाङ तुलसीपुरदेखि बोलिरहेको छु। सर्वप्रथम म शारीरिक अति अशक्त अपाङ्गता भएको व्यक्ति। म जन्मेदेखि 12 वर्षसम्म बिस्तारामा सुतिरहेको हो। त्यस पछाडि म इन्डियाको यो उत्तर प्रदेशको आगरा जिल्ला गएर 3 वर्ष औषधि उपचार गरेर सामान्य।
गुड मर्निङ एभ्रिवान, फेरि आज अलिकति फरक भिडियोमा तपाईँलाई हार्दिक स्वागत छ। म छु तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 को बस पार्क ओह्रालो पिपल बोटनेर। ल हेर्नुहोस् त दर्शकवृन्द, यो चाहिँ पिपल बोट अनि यता बस पार्क जाने बाटो, अब यो चाहिँ आलु मन्डी हुँदै रानी जरुवा जोडिने बाटो। यसको छेउमा न्यू न्यौपाने इलेक्ट्रोनिक सप्लायर्स छ। यहाँको प्रोपराइटर हुनुहुन्छ वासुदेव शर्माजी। म चाहिँ अपाङ्ग समाज सुधार केन्द्रमा गएको थिएँ अस्ति, अनि उहाँको अवस्था हेर्दाखेरि सबै सहयोगदाताहरूले चलाएको संस्था रहेछ। नगरपालिकादेखि लिएर गैर सरकारी संस्था लगायत सम्पूर्ण सहयोगदाताहरूले सहयोग गरेर अपाङ्ग निम्न आय स्रोत भएका व्यक्तिहरूलाई फिजियोथेरापी गर्नको लागि उहाँहरूले एउटा भवन निर्माण गर्नुभएको रहेछ। उहाँहरूलाई साह्रै सहयोगको खाँचो रहेछ। अहिले गर्मीको सिजन चलिरहेको छ, उहाँहरूलाई पङ्खा नभएर फिजियोथेरापी गर्ने बिरामीहरू पसिनाले आकुल व्याकुल भएको देखियो। त्यसैले स्पोन्सर खोज्दै जाने क्रममा मैले चिने जतिका पसलहरूमा रिक्वेस्ट गर्दा खासै त्यति राम्रो रिस्पोन्स आएन। तर मैले चाहिँ यो न्यौपाने इलेक्ट्रोनिकका वासुदेव शर्माजीलाई रिक्वेस्ट गर्दा उहाँले चारवटा फ्यान उपलब्ध गराइदिनु भयो। आज चाहिँ त्यही फ्यान लिएर अपाङ्ग सुधार केन्द्रमा जाँदैछौँ। हाम्रो न्यौपाने इलेक्ट्रोनिकका हाम्रो प्रोपराइटर साह्रै मनकारी हुनुहुँदो रहेछ। उहाँले चारवटा फ्यान उपलब्ध गराएर अपाङ्ग सेवा समाज सुधार केन्द्रलाई ठुलो गुण लगाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर सबै
यहाँ त सबै रिपेयरिङको काम पनि हुन्छ है?
हजुर, रिपेयरिङको कामहरू हुन्छ।
के के रिपेयरिङ हुन्छ?
मोटर, फ्रिजहरू, इलेक्ट्रिक सामानहरू, इलेक्ट्रिकबाट चल्ने धेरै सामानहरू रिपेयरिङ हुन्छ। अनि पार्ट्सहरू पनि पाइन्छ त्यसको, मोटर, फ्रिज, एसीहरू, फ्यानहरू।
एकदम हजुर, एकदम सुपथ मूल्यमा हजुर इलेक्ट्रिक सामानहरू चाहियो अथवा कुनै रिपेयरिङ गर्नु पर्यो भने उहाँलाई सम्झिनु होला। उहाँले ठुलो गुण लगाउनु भएको छ। उहाँको उन्नति प्रगति हुँदै जाओस्। ल बुढाबुढी मिलेर एकदम गजबसँग पसल चलाउनु भएको छ। बाबु पनि बसेको देख्छु कहिलेकाहीँ। परिवारै मिलेर एकदम उन्नति प्रगति गर्नुभएको छ। ल ठिक छ, धन्यवाद तपाईँलाई धेरै धेरै।
हजुरलाई पनि धन्यवाद।
अनि हाम्रो मेकानिक इन्जिनियर भाइ उहाँ हो, आज टेक्निसियन मसँग सँगै गएर आज फ्यान, चारवटा फ्यान जडान गरेर आउँदैछौँ हामीहरू।
टेक्निसियन।
ल ल लागौँ त है। ल दर्शकवृन्द, हामी चाहिँ अहिले अपाङ्ग समाज सुधार केन्द्रको भवननिर आइपुगेका छौँ। यो हो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 बरुवागाउँ ड्राइभिङ्ग ट्रायल सेन्टरको छेउमा। हामी चाहिँ यहाँ फ्यानको साह्रै आवश्यकता रहेछ, त्यो चारवटा फ्यान जोडिदिने भनेर हामीहरू आइपुगेका छौँ। यहाँ थेरापीको लागि डाक्टर साहब पनि आउनुभएको छ जस्तो छ। यहाँ गाडी देखिएको छ, आउनुहोस्। ल भवन यही हो, सबैले सहयोग गरेर यसरी भवन बनेको छ। ल नमस्ते, नमस्कार हजुर, नमस्कार। सन्चै हुनुहुन्छ बहिनी? ल आहा, यहाँ त के बर्थडे पनि छ क्या आज सरको? नमस्कार सर, हामी त फेरि भेट्यौँ त सर। हो, ल बधाई छ तपाईँलाई। के हो बर्थडे हो क्या हो आज? आहा, यो त झन् गजब मौकामा भेटाउन पाइयो त।
मैले हजुरलाई भने त बर्थडे छ आउनु
ए मैले त्यति राम्रोसँग बुझिनँ। ल हजुर, हुमकान्त कंडेल सरको बर्थडे कतिमा बर्थडे हो?
42 वर्ष पुगेको
42 पुगेर 43 लगाइजानु भयो, अझै तन्नेरी हुनुहुन्छ हेर्नुहोस् त। ल फ्यान आयो, फ्यान अब शीतलमा फिजियोथेरापी गर्न मिल्ने भयो।
ल धन्यवाद छ, धन्यवाद छ।
नमस्कार हजुर, नमस्कार। हजुर घर कहाँ हो?
मेरो सल्यान, मेरो धनबहादुर ओली।
नाम भन्नुहोस् त हजुरको। धनबहादुर ओली। कति भयो यहाँ फिजियोथेरापी गर्न लाग्यो?
मैले 6 महिना भयो।
ए 6 महिना भयो। केही फरक भएको छ?
थोरै फरक भएको छ।
ए अलिक टाइम लाग्छ। हजुरको के भयो खासै?
अटोमेटिक लुज भएको नि शरीरभरि।
ए त्यस्तो खासै केही एक्सिडेन्ट केही होइन? अह त्यस्तो पनि हुँदो रहेछ है।
हजुर।
ए हजुरको नाम?
सर नमस्ते, विशेष गरी मेरो नाम चाहिँ दीपक बस्नेत, मेरो घर चाहिँ छापदारा सल्यान। अहिले चाहिँ यहाँ अपाङ्ग समाज सुधार केन्द्रमा मैले चाहिँ फिजियोथेरापी गरिरहेको छु। मेरो चाहिँ रुख ढाल्ने क्रममा रुखले च्यापेर कम्मर भाँचिएको र कम्मरदेखि तलतिर चल्दैन। म चाहिँ स्पाइनल इन्जुरी कभर भएको।
ए
अहिले यहाँ आएको म 3 महिना हुन आँट्यो। अहिले चाहिँ यहाँ आएर वाकरमा हिँड्ने सफल भइरहेको छु।
ए
बिस्तारै बाहिरभित्र वाकरमा गरिरहेको छु।
ए हजुर हजुर, ल ल छिट्टै सन्चो होस्, अलिकति टाइम लाग्छ यसको लागि, नआत्तिनु होला।
हजुरलाई एकदमै धेरै धेरै धन्यवाद छ। ल हस्, thank you sir.
हो नमस्कार। नमस्कार हजुर, नमस्कार। के छ त, सन्चै छ?
ठिकै ठिकै छ।
ल हाम्रो जयकुमारी पुनमगर यहाँ अब नयाँ ठाउँमा यो अपाङ्ग समाज सुधार केन्द्रमा अलिकति घुम्नु पर्यो।
नयाँ हस्पिटल
त्यता कालो कालो आयो, गोरा मान्छेलाई कालो देखाइदिए अलिक ठिक लाग्यो होइन त। अब यहाँ सबै फ्रीमा छ, 300 इन्ट्री फी, त्यति मात्रै हो महिनाको खर्च हुने यो ठाउँमा। सबै सेवा सुविधा राम्रो छ। अब कति हुन्छ सन्चो हुन्जेलसम्म यहीँ बसिरहने अब, होइन?
हेरौँ बस सन्चो भएर जाने भन्ने सोच हो।
डाक्टर साहबले 2 महिना जति बस्नुपर्छ यहाँनिर हो भन्ने छ के अरे।
2 महिना करिब करिब।
2 महिना बसाले 1 महिना छुट्टीमा पठाउँछौँ गरे।
ए रेस्ट पनि त गर्नु पऱ्यो होइन, रेगुलर गर्दा
अनि फेरि।
रेस्ट पनि।
गर्दा त अब गाह्रो हुने भयो नि त। ए अर्को बहिनीलाई पनि देखाएको छु। हजुरको नाम भन्नुहोस् त।
नमस्कार, मेरो नाम दुर्गा रोकाए हो। म नेपालगञ्जदेखि आएको। मेरो घर नेपालगञ्ज हो।
ए
अनि अब म 3 महिना यो जेठको 27 गते हुन्छ।
कति भयो यहाँ? हजुर।
अनि थेरापी गरेको चाहिँ अब 1.5 महिना जति भयो रेगुलर गरेको।
ए केही फरक पाउनु भएको?
त्यतिखेर हजुर म पहिलाभन्दा धेरै सुधार भएको छु। म अहिले स्टिकको लट्ठी टेकेर हिँड्न सक्ने भएको छु यहाँ आएर।
ए के भएको थियो हजुरलाई?
मेरो पनि त्यही रुखबाट लोटेर अनि ढाड भाँचिएको।
ए ढाड, हजुर।
हजुर
ए ल ठिक छ, छिट्टै सन्चो होस् तपाईँलाई पनि।
हजुर हजुर, हजुरहरूको आशीर्वाद लागोस् त्यही भन्न चाहन्छु।
हजुर हजुर ल। हजुर हजुरको नाम?
मेरो कालीचरण चौधरी,
ए घर कहाँ हो?
दाङ यहीँ पश्चिम।
पश्चिम हो।
हजुर,
कुन पालिका?
शान्तिनगर 5, ढोरेनी।
ए कति नम्बर? कुन ठाउँ? ढोडेनी, शान्तिनगर गाउँपालिका वडा नम्बर 5 ढोडेनीबाट कालीचरण चौधरीजी।
ढोरेनी चौधरी।
कति भयो यहाँ आयो?
यहाँको 1.5-2 महिना
ए 2 महिना भयो। ए केही फरक पाउनु भएको छ?
केही फरक भएको प्यारालाइस प्यारालाइस बिहानको।
हजुरको समस्या के हो खासै? हजुर। ए ए
यता बसे पनि भयो। यहाँ आउनु सर, यहाँ
ल सन्चो हुनुहोस्, उपचार गरेर एकदम फिजियोथेरापी एकदम सस्तो फ्रीमा। ल नास्ता पनि आइसक्यो, ल खिर अचार।
आयो खानु।
ल यहाँ सेवा सुविधा साह्रै राम्रो छ। बिरामीहरू यदि कसैले सहयोग गर्न चाहनुहुन्छ भने कसैको बर्थडे पर्न सक्छ, एनिभर्सरीदेखि लिएर कुनै न कुनै केही न केही शुभ अवसरमा यहाँ आएर केही न केही सहयोग गरेर जानुहोला। यसको लोकेसन चाहिँ तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 बरुवागाउँ, सिधै यातायात दाङ यातायातको ट्रायल सेन्टरको छेउमा पर्छ। हजुर यहाँ के पर्नुभयो मैले अलि चिन्न सकिनँ।
म पनि बिमारी नै हो, बिमारी नै हो, बिमारी हो।
ए बिमारी नै हो। हजुरको घर कहाँ?
म नवलपरासी पूर्व विनय त्रिवेणी वडा नम्बर 6 त्रिवेणीबाट आएको हो। म पनि थेरापी गराउनै आएको हो।
ए ए
यो राम्रो छ यहाँको चाहिँ मैले सुने राम्रो चाहिँ गर्छ भनेर अनि म पनि चाहिँ गरिहालौँ भनेर।
हजुर हजुर। ए ए ए हजुर हजुर।
मेरो पनि समस्या छ खुट्टाहरूको। हजुर हस्।
कति भयो गर्न लाग्यो कि भर्खरै आउनुभयो?
होइन, म भर्खरै आएको, म हिजो आएको, आजबाट गराएको छु।
ए ए ए ल हजुर।
म गराइरहेको छु, अन्त पनि गराएको छु। हजुर
त्यति ठुलो त रहन्छ समस्या हजुरको होइन? अलिअलि बाहिरबाट हेर्दा त।
होइन, अब हेर्दाखेरि चाहिँ छैन के त, हेर्दाखेरि छैन, छ समस्या छ।
ए ल ल हजुर, छिट्टै सन्चो होस् हजुरलाई पनि।
हजुर हस्, धन्यवाद।
ल बिरामीहरू सबै जम्मा हुँदै हुनुहुने रहेछ, भर्खर भर्खर नयाँ नयाँ।
कम्मरदेखि माथि चाहिँ ठिक छ, खाना हुन्छ, जे पनि हुन्छ, काम गर्न मात्रै हुँदैन।
हजुर ल हाम्रो नास्ता पानीको व्यवस्था हुँदैछ।
सबै धेरै
ल खानुहोस् खानुहोस् है। ल हामीहरू माथि फ्यान जोड्न जाउँ।
ए ल ल हुन्छ दाजु, हुन्छ अँ ल।
ल जाउँ न भाइ, के तपाईँले पनि खाना आउँछ कि भनेर पर्खिनु भएको कि?
हामीले फ्यान यहाँ ए फ्यान जोड्नलाई ए अघि भन्दै हुनुहुन्थ्यो मलाई चाहिँ हजुरको दाजु हुनुहुन्छ, उहाँ आउँछु भन्नुभएको थियो, कतिखेर आउनुहुन्छ थाहै भएन भन्नुहुन्थ्यो अरे।
हजुर अस्ति आएको थिएँ म। हजुर हाम्रो मेकानिकले फ्यानको ताना बाना जोड्दै हुनुहुन्छ। अब यो थेरापी गर्ने ठाउँ यही हो। यहाँको यो भर्खरै माथिल्लो तला बनाएको छ। अब यहाँ के के मसिन हुन् आफूलाई त थाहा छैन, यिनीहरू के के हुन्, के के ट्रेडमिलहरूदेखि लिएर यहाँ गज्याङ गुजुङ के के छन् के के, यस्तो छ स्थिति। आफूलाई थाहा छैन यो बारेमा। ल ए त्यो डाक्टर बस्ने ठाउँ, यहाँ हड्डीका ढाँचामा चाहिँ नि के हुन्, कहाँ छुट्या हुन्छ, के गरे हुन्छ, यो सबै सम्झाउने ठाउँ होला। यो एक्सरे रिपोर्ट हेर्ने ठाउँ। यो अब यसरी यहाँ माथिबाट हिँड्दै माथि जाने, तल झर्ने, यसमा जति दौड्या पनि भयो अलि ठिक भइसकेपछि यस्तो छ यहाँको सेवा सुविधा राम्रो छ। खालि आय स्रोत छैन यो अपाङ्ग सुधार केन्द्रको। त्यसकै लागि यदि भिडियो हेर्ने कोही कसै मनकारी हुनुहुन्छ भने यो ठाउँमा आएर नआएर पनि उहाँहरूलाई सहयोग गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा उहाँहरूको नम्बर राखिदिनेछु म, तपाईँहरूले सक्दो सहयोग गर्नुहोला। यहाँ एकजना बिरामी यहाँ नास्ता खाँदै हुनुहुन्छ। बाबु भयो कि के हो?
बाबु
ए त घर कहाँ हजुरहरूको?
मेरो घर यहीँ माथि नजिकै पर्छ सर, तुलसीपुर-६।
ए कति भयो बिरामी भयो? धेरै भयो कि क्या नि?
3 वर्षसम्म बाबु ठिक थियो सर, 3 वर्षपछि अहिले 6 वर्षको भयो।
ए 3 वर्ष। त्यो एकाएक त्यस्तो उ भयो होला नि, त्यस्तो
हजुर, बिस्तारै गर्दै गएको कामहरू स्लो हुँदै गयो।
स्लो हुँदै।
हजुर, पहिला उभियो, 9 महिनामै उभियो, त्यसपछि सबै यसले गर्नुपर्ने काम 1.5 वर्ष 2 वर्षसम्म गऱ्यो, त्यसपछि बिस्तारै स्लो हुँदै गयो।
ए ए
अहिले चाहिँ उसको केही पनि चल्दैन सर।
बोल्न मिल्छ मिल्दैन?
केही पनि हजुर हजुर, केही पनि चल्दैन।
बोल्ने पनि हुन्न नि? ए साह्रै।
पेट यस्तो ढाडिने अलि गाह्रो हुने पचाउन, त्यो थेरापी गराएपछि अलिकति हात गोडाहरू सहज होला भनेर खुम्च्यो।
ए कहिलेदेखि आउनु लाग्नुभयो यहाँ?
म 2 वर्ष अघि पनि आएको सर, अनि फेरि मेरो अर्को बेबी जन्मेपछि बिचमा आएन, अहिले फेरि 1 महिना भयो आउनु थालेको।
ए ए हजुर। ए अलिकति केही फरक त्यस्तो केही अनुभव गर्नुभएको?
हजुर, अलिअलि हात खुट्टा तान्छ बेला बेलामा, त्यति मात्रै।
ए
यसको चाहिँ रोगै त्यस्तो छ सर, निको नहुने जस्तो छ।
ए हजुर। ल हजुर।
जिन सम्बन्धी प्रब्लम छ सर यसलाई,
ए ल ल, अब केही न केही अब होला, सन्चो होला।
खुवाउनै गाह्रो छ के सर यसलाई।
हजुर।
यो खाने बेला चाहिँ एकदमै गाह्रो मान्छ, यो जिउ पुरै उचाउचा हेर्नुभयो।
ए यस्तो समस्या है।
हजुर, यो एकदमै गाह्रो समस्या छ।
अन्यत्र पछि त यस्तो ऊ हुन्न नि।
यस्तो मिठो चिज खुवाउँदा पनि उसलाई अमिलो खुवाएको जस्तो हुने, अब यसरी यसरी जिउ पुरै निकालेर हात खुट्टा मसी यो कसेर यस्तो गराउँछ कि सर, एकदमै एकदमै गाह्रो छ।
ल सन्चो होस् छिट्टै बाबुलाई, सन्चो भएर एकदम टुकटुक हिँडे जस्तो हिँडे देख्न पाऊँ।
हजुर, thank you sir. हजुर
ल हामीहरू यो फ्यान जोड्न आएको थियौँ, यहाँ फ्यानको साह्रै आवश्यकता रहेछ क्या, फ्यान रहन्छ।
हजुर, फ्यान त।
हजुर। अरू भाइ सन्चै हुनुहुन्छ तपाईँ त?
ठिक छ, ठिकै छ। गोराईको गर्मी साह्रै गर्मीले हो त हजुर, लगभग काट्यो 3 महिना काट्यो।
दाङ आए पनि धेरै भयो नि, 3 महिना त काटेले क्या। माथि रुकुमतिर चिसोमा बस्या, यहाँ गर्मीमा मच्छर गर्मी, झन् ठ्याक्कै गर्मी बेला पर्यो।
अब यहाँ त बिजोग छ एकदम गर्मीले। हजुर।
अब तपाईँको पालो हो कि थेरापीको?
थेरापीको पालो एकछिन अब रेस्ट गरेर अब थेरापी गर्ने।
ए के हो थेरापी अहिले गर्न खोज्नु भएको क्या हो?
अहिले चाहिँ त्यस्तो केही छैन, अब हातहरू तान्ने, अरू उठेर गर्नेहरूले अरू गर्छन्, आफू चाहिँ हातहरू चलाउने, चुलाहरू उठाउने, रबर थियो कता तान्ने, रबरहरू तान्ने।
हजुर। ए हजुर। साँझ बिहान दुईचोटि हुन्छ कि?
साँझ 5 बजीसम्म हुन्छ नि रेस्ट टाइममा रेस्ट, बाँकी टाइममा थेरापी।
हजुर। ए जति सक्यो त्यति गर्ने हुन्छ कि टाइम हुन्छ, फिक्स टाइम?
हजुर, नै जति सक्यो त्यति हो, जति हात खुट्टालाई चलायो उति सहज हुने, त्यही हो।
त्यही हो त्यो त। ए ल यहाँ तलको काम त भ्याइयो होइन त, फ्यानका सबै पङ्खा सङ्खा जोडेर रेडी भइसके। अब चाहिँ झुन्डाउनु पर्यो। ल अब चाहिँ फ्यान जोडाउन लागेको हो, राम्रोसँग गर्नु होला भाइ है। ल फर्स्ट फ्यान जोड्दैछौँ, यसरी चारवटा फ्यान जोड्नुपर्ने हो। यस्तै गरी सहयोगी भावना भएका मान्छेहरूले, दानदाताहरूले यहाँ आएर के के आवश्यकता छ यसै गरी सहयोग गर्न सक्नुहुन्छ। सहयोग गरेर कहिल्यै सकिँदैन। मन धनको भन्दा पनि मनको धनी बनेर सहयोग गर्नुहोस्। ल
चलो चलो, स्पिड हेरौँ कति हान्छ।
ल ल ल ल ल एउटा फ्यान त चलिसक्यो, घन्किसक्यो।
घन्क्यो घन्क्यो
ल उद्घाटन भयो एउटा फ्यान। ल अब माथि
भयो, ठिक छ।
रोल्पा रुकुमको चिसोभरि यतै आउने भयो अब। दर्शकवृन्द ल अर्को फ्यान घुइक्यो, यो फर्स्ट फ्यान, यो सेकेन्ड फ्यान। ल यो तेस्रो फ्यान जोडिँदैछ। ल उज्यालो खासै छैन कोठाभित्र भएर। सौजन्य मिन कुमार नेउपाने, शिक्षक, मावि तुलसीपुर सेन्टर। ल यो दराज मावि सेन्टरका शिक्षक मिन कुमार नेउपाने सरले सहयोग गर्नुभएको रहेछ। यसरी सबैको सहयोगले यो संस्था चलेको छ। तपाईहरू पनि सहयोग गरेर पुण्य कमाउन सक्नुहुन्छ। ल तेस्रो फ्यानको टेस्टिङ। ल घुम्यो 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 घुम्यो, तेस्रो फ्यान पनि घुमिसक्यो। ल अब लास्ट फ्यान हामीहरू यता यो अफिस कोठा बन्ने हो अरे, त्यसकै लागि अब हामीहरू चाहिँ अब यो चौथो पङ्खा फिट गर्दैछौँ अफिस कोठाको लागि। ग्रिन। ल चौथो फ्यानले पनि पुरा दियो तन्काएर हावा। अब को को उड्ने हुन् मान्छे उड्ने छन् यहाँ। ल दर्शकवृन्द, हामीले चाहिँ अपाङ्ग समाज सुधार केन्द्रको लागि चारवटा फ्यान जोडेर भ्याइसक्यौँ। हाम्रो मेकानिक भाइ र हाम्रो जयकुमारीको श्रीमान मेरो भाइ दुईजनाले राम्रो सहयोग गर्नुभयो। ल यदि सहयोगी दाता कोही हुनुहुन्छ भने यहाँको फोन नम्बर डिस्क्रिप्सनमा राखिदिनेछु, उहाँहरूलाई कन्ट्याक्ट गरेर केही न केही सहयोग अथवा दान गर्न सक्नुहुन्छ। ल अब हामी तल अफिसतिर लागौँ। ल हाम्रो अपाङ्ग समाज सुधार केन्द्रलाई चारवटा फ्यान सहयोग गरियो। ल हाम्रो हुमकान्त सरजी, हाम्रो एकदम डाइनामिक लिडर, आज उहाँको बर्थडे पर्यो, उहाँलाई धेरै धेरै कङ्ग्रेचुलेसन, बधाई छ। 43 वर्ष पुग्नुभयो, अझै हिरो हुनुहुन्छ।
43मा लाग्यो।
42 पुगेर 43 लाग्नुभयो। ल 42 वर्ष पुरा भएर 43मा पाइला टेक्नुभयो आजबाट। ल यस्तै समाज सुधार, यस्तै सहयोग गरिरहनु होला यो उसलाई, अपाङ्ग समाज सुधार केन्द्रलाई उहाँको ठुलो then छ। हाम्रो हुमकान्त कँडेलजी आफू अशक्त भएर पनि यत्रो संरचना खडा गर्नुभएको छ। हिँड्नलाई, लेख्नलाई, बस्नलाई साह्रै अप्ठ्यारो हुन्छ उहाँलाई, तैपनि अब यति मेहनत गरेर यो संरचना यहाँसम्म पुर्याउनु भएको छ, उहाँको then हो यो सबै। क्या चिज हो यो?
यसको किरा छ नि, यसको भित्रको चाहिँ अलिकति किरा हुन्छ नि, यसको 50 यस्तो छ, यस्तो
ल दर्शकवृन्द, म छु अपाङ्ग समाज सुधार केन्द्रको अफिसमा। मेरो अगाडि हुनुहुन्छ हुमकान्त कँडेलज्यू, यो संस्थाको संस्थापक अध्यक्ष एवं कार्यक्रम संयोजक हुनुहुन्छ। उहाँ आफू अशक्त भएर पनि यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। जताततै भागदौड गरेर भए पनि सामाजिक सञ्जालमा सक्रिय भएर पनि उहाँले ठुलो काम गर्नुभएको छ। आज हामी पनि चारवटा फ्यान लिएर आएका थियौँ। त्यो फ्यान फिट गरेर हामी हुमकान्त कँडेलज्यूलाई भेट्न आएका छौँ। आज फेरि उहाँको बर्थडे परेको रहेछ। ल सर्वप्रथम तपाईँलाई धेरै धेरै कङ्ग्रेचुलेसन।
हजुर, धन्यवाद। सबैजनालाई नमस्कार।
आज चाहिँ 42 वर्ष पुगेर 43 वर्षमा पाइला टेक्नु भएको छ। यो संस्थालाई यहाँसम्म पुर्याउनलाई उहाँको ठुलो योगदान छ। अनि यो संस्था कहिले स्थापना भएको हो सबै खुलाएर कुनै सहयोग गर्ने सहयोगदाता कहाँ के छ, हजुरको म्यासेज ल भनिदिनु पर्यो है।
सबैजनालाई नमस्कार। मेरो नाम हुमकान्त कँडेल, अपाङ्ग समाज सुधार केन्द्र दाङ तुलसीपुरदेखि बोलिरहेको छु। सर्वप्रथम म शारीरिक अति अशक्त अपाङ्गता भएको व्यक्ति। म जन्मेदेखि 12 वर्षसम्म बिस्तारामा सुतिरहेको हो। त्यस पछाडि म इन्डियाको यो उत्तर प्रदेशको आगरा जिल्ला गएर 3 वर्ष औषधि उपचार गरेर सामान्य हिँडडुल पछाडि म नेपाल फर्किएँ। नेपाल फर्किँदै गर्दा मैले धेरै सङ्घर्ष गर्नु पर्यो। म आफू अपाङ्ग भए पनि अरू अपाङ्गले दुःख नपरोस् भन्ने उद्देश्यले यो काममा लागेको हो। सम्पूर्ण दर्शकहरूलाई यो संस्थाको बारेमा भन्नुपर्दा 2067 साल साउन 17 गते नेपाल सरकारको 2039 को कानुन अनुसारको जिल्ला प्रशासन कार्यालयमा विधिवत रूपमा दर्ता गऱ्यौँ। त्यहाँदेखि विभिन्न कार्यक्रमहरू गर्दा आयौँ, जस्तै कृत्रिम हातखुट्टा, व्हिलचेयर, सहायक सामग्री लगायतका काम गर्दा आयौँ भने त्यतिले मात्रै भएन। अब हामीले रेगुलर केही न केही काम गर्नुपर्छ, जो आए पनि रेगुलर केही न केही देखिनुपर्छ मनसाले। 2078 सालको चैत 15 गतेका दिन तुलसीपुर उपमहानगरपालिकाका तत्कालीन मेयर घनश्याम पाण्डे, स्वास्थ्य प्रमुख तुलसीपुर उपमहानगरपालिका जनस्वास्थ्य प्रमुख ओमपी नेपाली र हाम्रो संस्थाले एउटा सल्लाह गऱ्यौँ। रेगुलर चलाउने कार्यक्रम के हो भन्दा अनि उहाँले सोध्नुभयो, फिजियोथेरापी सञ्चालन गर्दा कस्तो हुन्छ भनेर हामीले भन्यौँ। त्यसलाई उहाँले ओके गर्नुभयो, पास गर्नुभयो। अहिले 2078 चैतदेखि निरन्तर हामीले सेवा दिइरहेका छौँ। यो सेवा कस्तो भन्दा प्यारालाइसिस भएका, मेरुदण्ड पक्षघात भएका, स्पाइनल कर्ड इन्जुरी भएका र जन्मजात वा जन्म पश्चात नसा खुम्चेका, जसलाई फिजियोथेरापीको अति आवश्यक छ, फिजियोथेरापी बिना त्यसको शरीर हलचल गर्न सक्दैन, त्यस्ता व्यक्तिहरूको लागि हामीले सञ्चालन गरेको अवगत गराउन चाहन्छु। तपाईँहरूको गाउँघर नेपालको जुनसुकै जिल्ला होस्, पूर्व मेचीदेखि पश्चिम महाकालीको हिमालदेखि तराईसम्मका जुनसुकै ठाउँको आए पनि हामीले सेवा दिन्छौँ। तर त्यो परिवारको त्यो घरको आर्थिक अवस्था कमजोर भएको हुनुपर्छ, ताकि पैसा हुने यहाँ आउँदैन, पैसा हुनु त ठुलो ठुलो हस्पिटलमा जान्छ। हामीले दिने भनेको जो फिजियोथेरापी गर्न नपाए बिस्तारामा पल्टिरहेको छ, तर उसलाई फिजियोथेरापीको अति आवश्यकता छ, ताकि त्यो फिजियोथेरापी गरायो भने उसले आफ्नो काम आफै गर्न सकोस्, एकजना सहयोगीको आवश्यकता नपरोस् भन्ने उद्देश्यले हामीले यो काम थालेको हो। यो अवगत गराएँ। अहिलेसम्म सहयोगको रूपमा गर्ने भने हामीलाई अहिले कर्मचारी पाँचजना कर्मचारीको एकदम खाँचो छ, तर 3जना कर्मचारी हुन्छ, 2जना कर्मचारीको थप गर्नु पनि अति आवश्यक छ। बिरामीको सङ्ख्या अनुसारको दिनमा 15देखि 20जना बिरामी आउनुहुन्छ भने अहिले 9जना बिरामी यहाँ बसिरहनु भएको छ। त्यो पनि म जानकारी गराएँ। र हामीले बिरामीको लागि कुनै पनि शुल्क लिँदैनौँ, फिजियोथेरापीको शुल्क लिँदैनौँ, खाएको पैसा शुल्क लिँदैनौँ। अब तपाईँलाई लाग्यो होला यो कसरी चलाउनु त चलेको होला भन्ने लाग्यो होला, त्यो पनि म जानकारी गराएँ। कसैको के अरे पितृलाभ, पुत्र लाभ अथवा पितृहरूको सम्झनामा अथवा कुनै पनि शुभ कार्य जहाँ जहाँ गर्नुहुन्छ हामीले त्यहाँ कन्ट्याक्ट गरेर अथवा जन्मदिनको अवसर जुन जसको परेको हुन्छ उहाँहरूलाई हामीले कन्ट्याक्ट गर्छौँ, फोन गर्छौँ। आज तपाईँको जन्मदिन रहेछ, आज तपाईँको जन्मदिनमा जन्मदिनको सम्झनामा हामीलाई केही सहयोग गर्नु न भन्छौँ। त्यसरी उहाँहरूले सहयोग गरिरहनु भएको छ। र अन्य व्यक्ति यो युट्युब च्यानलद्वारा सम्पूर्ण सुनिरहनुहुने दर्शकहरूलाई म के अनुरोध गर्छु भने यो संस्थामा बिरामी त पठाउनुलाई र त्यो बिरामीको साथसाथै यदि तपाईँले आफ्नो जन्मदिनको अथवा पुत्र लाभ, पुत्री लाभ, पितृहरूको सम्झनामा अथवा कुनै पनि शुभ कार्य गर्नुभएको छ भने त्यसलाई केही 1-2% छुट्याएर अपाङ्गता भएका व्यक्तिलाई माया गर्नु भने हामीलाई पनि सञ्चालन गर्न सजिलो हुनेछ र तपाईँहरूले पठाएको बिरामीले पनि सेवा सुविधा पाउनेछन्। यति भन्छु।
ल धन्यवाद हाम्रो हुमकान्त कँडेलजीलाई। यहाँ प्रवेश शुल्क 300 अनि 6900, 6900 जो शुल्क छ महिनाको, त्यो बिरामीलाई स्याहार गर्ने हो कुरुवाको लागि रहेछ। मैले पहिले त्यति बुझेको थिएन। बिरामीलाई चाहिँ निःशुल्क सेवा दिइराख्नु भएको छ उहाँहरूले। आफू जन्मजातै अशक्त भएर पनि यत्रो संस्थाको लागि पुरा खटेर काम गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। ल, यदि हजुरहरूले कसैले सहयोग गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा छ यो भिडियोको तल, उहाँलाई फोन गरेर फेसबुकमा DSRC Dang search गरेर अथवा अपाङ्ग समाज सुधार केन्द्र सर्च गरेर उहाँहरूको कन्ट्याक्ट नम्बर पनि लिन सक्नुहुनेछ। एक थुकी सुकी सय थुकी नदी भने जस्तै तपाईँहरूको सानो सानो सहयोगले पनि यो संस्थालाई चलायमान बनाउनेछ। ल भन्दै यति अहिलेसम्म मेरो भिडियो हेरिरहनु भएको थियो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म चाहिँ बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।